हामी गर्दैछौँ तपाईँका कुरा अनि हुन्छन् व्यावसायिक सपना पुरा। रोडदेखि करोडसम्म तपाईँका व्यावसायिक आँगनहरूमा हामी आउँदैछौँ। कार्यक्रम दसैँ तिहार विशेष प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे मात्र देवचुली टेलिभिजनमा हेर्न नभुल्नुहोला।
नमस्ते, आज म कावासोती स्थित कावासोतीबाट थाना चोक हुँदै भित्रपट्टिको लाइनमा हाम्रो पञ्चकन्या चोकमा हामीसँग प्रसिद्ध दुध डेरीमा हामी तपाईँहरूलाई मिठो मिठो कुराको जानकारी दिनेछौँ। प्रसिद्ध दुध डेरीमा म आज उपस्थित भइसकेकी छु। प्रसिद्ध दुध डेरीसँगको प्रोप्राइटरसँगको म कुराकानी जोड्न गइरहेकी छु। आउनुहोस् अबको क्रममा। प्रसिद्ध दुध डेरीको प्रोप्राइटर श्री चन्द्रकान्त खनाल हुनुहुन्छ आज हामीमा। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो अङ्कललाई।
Thank you.
Uncle, के छ चाडपर्वको माहौलमा व्यापार कतिको जमिरहेको छ?
राम्रो भइराखेको छ। अहिले आउँदो दसैँमा अरू पनि आशा छ राम्रो हुँदै जान्छ भन्ने कुरो।
एउटा नयाँ वर्षको एउटा ठुलो महान चाड होइन, हिन्दूहरूको महान चाड लागिरहँदाखेरि व्यापार पनि त्यत्तिकै चापाचाप भइरहेको छ। के छ, नेपालमै व्यवसाय गरेर बस्दा पनि आफू पनि पालिन सक्ने, परिवार पनि पाल्न सक्ने एउटा भूमिका भइरहेको छ। यसमा चाहिँ तपाईँ कतिको समर्थन हुनुहुन्छ?
होइन, मलाई त ठिक राम्रो लागिरहेछ, किनभने नेपालमा बसेर पनि आफ्नो व्यवसाय गरेर गुजारा चलिरहन्छ भन्ने कुरा विश्वास भइरहेछ मलाई।
हामीसँग चन्द्रकान्त खनाल हुनुहुन्छ अहिले प्रसिद्ध दुध डेरीको प्रोप्राइटर। उहाँले भन्नुभएको छ, तपाईँहरूले पनि सुनिसक्नु भएको छ, यहाँनिर नेपालमै बसेर व्यवसाय गर्दा पनि सन्तुष्टि प्राप्त लिन सकिन्छ भनेर उहाँले भनिसक्नु भएको छ। तपाईँहरूले सुनि पनि सक्नु भएको छ। के छ अहिले चाहिँ दिनको कतिदेखि कतिसम्मको तपाईँको व्यापार हुने गरेको छ यहाँ?
ठिक ठिकै छ व्यापार अहिले।
के छ हामीलाई भन्न मिल्छ, दर्शक भगवानहरूलाई सुनाउन मिल्छ दिनको यतिदेखि यति एभरेजसम्म हुन्छ भनेर व्यापार?
मिल्छ, किन मिल्दैन थियो र नि।
हुन्छ, सुनाउनुहोस् न।
200 लिटरदेखि 250 लिटरसम्म दुध बिक्री हुन्छ।
हजुर।
त्यसमा 50-60 लिटर दही बिक्री हुन्छ, पनिर हुन्छ, घिउ हुन्छ।
ए भनेपछि अझै पनि तपाईँहरूलाई स्पेसली के कुरा के सुनाउन चाहन्छु भने चाडपर्वको लागि निकै निकै चाडपर्व सँगसँगै दिनहुँ आवश्यकको कुरामा रहेको बच्चा बच्चीदेखि बुढापाका र हामी जस्तै युवा युवतीको लागि अत्यन्तै आवश्यक पर्ने दुध, दही, घिउ अनि लगायतका पनिरहरू, अब माछा मासु नखानेको लागि पनि पनिरको एकदम व्यवस्था रहेको छ। तपाईँहरूले चाडपर्वको बेलामा चाहिँ एकदम तीव्र रूपले पनिर बिक्री हुने हुँदा अगाडि पनि तपाईँहरूले डिमान्ड गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, दसैँ तिहारमा चाहिँ अगाडि डिमान्ड नगर्नाले पनिर खान रोकिनु होला। त्यसकारण प्रसिद्ध दुध डेरीमा आएर छिटोभन्दा छिटो सम्पर्क गरेर यहाँ तपाईँहरूलाई उहाँले दिन सक्ने सेवा सुविधाहरू चाहिँ छिटो सुपथ मूल्यमा तपाईँहरूले लिन सक्नुहुनेछ। अनि के छ, देवचुली टेलिभिजन हेरेर बस्ने हाम्रो दर्शक भगवान्हरूलाई के भन्न चाहनुहुन्छ दसैँ तिहारको शुभकामना सँगसँगै अन्तिममा?
सबैलाई हाम्रो ग्राहक वर्गहरू सबैलाई चाहिँ नि दसैँको शुभकामना दिँदै म यो उसबाट अन्त्य हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी देवचुली टेलिभिजनको चाडपर्व विशेष कार्यक्रममा छौँ। अब भने आउनुहोस्, तपाईँले म यस्तो ठाउँमा लैजान्छु, तपाईँले उहीँ गएपछि बोर्डमा देख्नुहुनेछ। आज हामी झरना ग्रिल उद्योगनिर आइपुगेका छौँ। लोकतन्त्र चोकमा स्थापित कालदेखि यहाँ रहेको छ। बाँकी कुरा भने यही झरना ग्रिलको प्रोप्राइटर श्री लक्ष्मण कुमारसँग म सोध्न गइरहेकी छु। स्वागत छ लक्ष्मणजी, तपाईँलाई हाम्रो देवचुली टेलिभिजनको चाडपर्व विशेष कार्यक्रममा।
धन्यवाद।
के छ लक्ष्मणजी, खबर सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
नववर्ष 2075 सालको पावन अवसरमा लागेका चाडपर्व सम्पूर्णको तपाईँहरूलाई र तपाईँको हाम्रो यो झरना ग्रिल उद्योगको परिवार समष्टिलाई देवचुली टेलिभिजन र मेरो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
6 वर्षसम्म एउटै पेसामा रहेर तपाईँ के सन्तुष्टि हुनुहुन्छ?
अब सन्तुष्टि हुनै पर्यो। अब नेपालमा बसेर काम गर्नु पाउँदा, विदेश गएर काम गर्नुभन्दा अर्काको देशमा यहीँ नेपालमा आफ्नो ठाउँमा बसेर काम गर्नु मलाई राम्रै लाग्छ।
तपाईँहरूले सुनिसक्नु भएको छ, नेपालमै बसेर आफ्नै व्यवसाय छ लक्ष्मणजीको। यो लक्ष्मणजीले आफ्नै व्यवसायमा आफै कामदार आफै मालिक भएर गर्न पाउँदा कसलाई खुसी लाग्दैन र एकदम खुसी छु, म सन्तुष्टि पनि छु भन्नुभएको छ। तपाईँहरूलाई यो एउटा म्यासेज पनि गइरहेको छ। हेर्नुहोस् है, नेपालमै व्यवसाय गरेर पनि सन्तुष्टि हुन सक्ने धेरै व्यवसायीहरू हुनुहुन्छ। आज कावासोती बजार लगायत नवलपुर जिल्ला लगायत अझै हाम्रो नेपालभरि नै यस्तो व्यवसाय फर्महरू धेरैभन्दा धेरै सन्तुष्टि हुनुहुन्छ। के छ तपाईँहरू यहाँ कामदार कति हुनुहुन्छ तपाईँहरूकोमा खटाउनु भएका?
6 जना छौँ हामी,
ए 6 जना भनेपछि 6 जनालाई कामदारलाई नै सन्तुष्टि दिएर आफ्नो परिवार पनि राम्रैसँग पालिरहनु भएको छ।
राम्रैसँग पालिएछ परिवारहरू चल्यो।
भन्छ नि एउटा व्यवसाय स्थापना गर्नको लागि पनि त्यत्तिकै गाह्रो हुन्छ, व्यवसाय स्थापना गरिसकेपछि पनि त्यत्तिकै गाह्रो हुन्छ भन्ने एउटा भनाइरहेको छ। के छ तपाईँहरूलाई कतिको दुःख भयो?
यही अब काम गर्ने बाटो छ के अरे, अब काम गरिरह अहिलेसम्म राम्रै भइरह।
ए भनेपछि सन्तुष्टि नै हुनुहुँदो रहेछ। यहाँ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ लक्ष्मणजीको अङ्कल हुनुहुन्छ उहाँ। तपाईँलाई पनि देवचुली टेलिभिजनको चाडपर्व विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। देवचुली टेलिभिजनको यो चाडपर्व विशेष कार्यक्रममा आज म झरना ग्रिल उद्योगनिर छु। यहाँ देख्नुहुन्छ तपाईँहरूले प्रोप्राइटरदेखि लिएर सम्पूर्ण स्टाफहरू पनि आज हामीमा आज हुनुहुन्छ देवचुली टेलिभिजनको कार्यक्रममा। सम्पूर्णलाई एकमुष्ट तरिकाले देवचुली टेलिभिजनको चाडपर्व विशेषमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो मिठोसँग धन्यवाद भन्नुभएको छ, तपाईँहरूले पनि एकमुष्ट सुनिसक्नु भएको छ। के छ चाडपर्व लगाइरहँदाखेरि यो झरना ग्रिल उद्योगमा त हर हमेसाको लागि होइन, अब एउटा सधैँभरिलाई चाहिने घरको सामानहरूको लागि लिन आइरहनुहुन्छ। अझै पनि चाडपर्व विशेषले कतिको प्रभाव पारिरहेको छ अङ्कल?
के छ अहिले माछा छ कामको, गइ नगई छ। अब चाडबाड लागिरहेको छ, त्यसै कारणले हामीलाई एकदम कामको माछा छ कि अहिले। त्यस कारणले अब हामी यताउति चल्ने फुर्सद पनि छैन कि।
भनेपछि विदेशमा दुःख काट्न ठिक कि नेपालमै दुःख काट्न ठिक?
अब विदेश भनेको ठुलो ठुलो पैसा मात्रै हो, त्यसो दुःख त सबभन्दा दुःखै हुन्छ यहीँ। त्यसैको कारणले यहीँ दुःख गर्दा ठिक हुन्छ हामीलाई। त्यसै कारणले हामीलाई यहीँ रोजगार मिलेछ, यहीँ बालबच्चा पालिएछ, त्यो ठिकै छ।
आफ्नो गाउँठाउँ भए छरछिमेक आफन्ती सबै यही आफ्नै नेपालमा भइसकेपछि होइन धेरै कुरा सहजहरू पनि हुन्छ। अनि यहाँ स्थापना भएदेखि नै अहिलेसम्मको लागि व्यवसाय सञ्चालन गर्दाखेरि केही गाह्रो पिरो अप्ठ्यारो घटनाहरू भएको केही छ?
त्यस्तो केही भएन अहिलेसम्म। अहिलेसम्म हामी राम्रैसित काम गरिरह, चोटपटक लागेको छैन खासै।
हजुर, यो चाहिँ अलिकति जोखिमपूर्ण काम पनि हो होइन। तपाईँहरूलाई अघि मैले देखेकी थिएँ, आँखामा कालो चस्मा लगाएर सर र तपाईँहरूले आगोको छिटा उठाइरहनु भएको थियो जोइन गर्नको लागि होइन, आइरन जोइन गर्नको लागि। तपाईँहरूले यहाँ धेरै स्टाफहरूलाई देखिसक्नु भएको छ। तपाईँहरूलाई सट्ट सट्ट थोरै मिठो मिठो परिचय गरिदिन्छु, तपाईँहरूले आफ्नो परिचय दिनु होला एकचोटि, नाम ठेगाना सहितको है। म उहाँबाट सुरु गर्न चाहन्छु।
धन्यवाद छ हजुरलाई। मेरो नाम लोकबहादुर रेशमी। म यस झरना ग्रिल उद्योगमा काम गर्न लागेको एक वर्ष पुरा भयो। र म यहीँ काउसती निवासी, यहीँ काउसती 5 पश्चिम टोलका निवासी हुँ।
धन्यवाद तपाईँलाई। अनि तपाईँको नाम?
धन्यवाद छ तपाईँले मलाई बोल्न दिनुभएकोमा। मेरो नाम एमबहादुर गुरुङ हो। मेरो पश्चिम टोल हो, पश्चिम टोल कौसती 5 मा बस्छु म भन्नु।
हजुर, धन्यवाद तपाईँलाई पनि। साथै लगायत अघिसम्म हामीले रेड टी सर्टको यानि कि रातो टी सर्टबाट लिइसकेका थियौँ भने अब भने ग्रिन कार्डमा परिरहेका छौँ। ल ग्रिनवालाले म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा। तपाईँको नाम र ठेगाना भनिदिनु होला।
धन्यवाद हजुरलाई। मेरो नाम अनिस कुमार चौधरी, घर चाहिँ कैलाली, घोनापा कैलाली। अहिले हाल सिलसिला के कामको लागि काउसती आएको छु।
उहाँ कामको सिलसिलामा म काउसती आएको छु। धेरै परको जिल्लाबाट आउनु भएको रहेछ। के छैन तपाईँले त्यत्रो परबाट यहाँनिर आइपुग्दाखेरि अप्ठ्यारो केही छ?
छैन अहिलेसम्म त राम्रै भयो।
एउटा नेपाली साथीभाइसँगै बसेर आफ्नै नेपाल देशभित्रै गर्न पर्दा मलाई त्यस्तो गाह्रो केही पनि छैन भन्नुभएको छ। धन्यवाद तपाईँलाई पनि लगायत। अनि म अङ्कललाई नै सोध्न चाहेँ, अङ्कलको परिचय चाहिँ कुराभन्दा पछाडि भयो, सम्पूर्णको त्यस्तै भइरहेको छ, दर्शकलाई म बुझाउन चाहेँ। ल एकचोटि आफ्नो नाम, ठेगाना, परिचय अनि यहाँको पद खुलाइदिनुहोस्।
धन्यवाद। मेरो नाम गोरेबहादुर कुमाल हो। मेरो गाउँ यहीँ पश्चिम टोला हो, म काउसती 5। ए धन्यवाद।
हुन्छ, अहिलेको यो व्यवसाय सँगसँगैको यहाँ चाहिँ तपाईँले झरना ग्रिल उद्योगमा पाउन सक्नेको चाहिँ गमला स्ट्यान्ड, सटर लगायत हामीसँग त्यहाँ एउटा कुर्सी रहेको छ फलामको विभिन्न आइटमको। यहाँबाट तपाईँहरूले सामान लिएर गइसकेपछि होम डेलिभरीको पनि यहाँ व्यवस्था रहेको छ। तपाईँहरूले गाडी पनि यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई केही समयपछि पनि देखाउनेछु। र यहाँ विभिन्न थोक सामानहरू तपाईँहरू आएर डिमान्ड गरिसकेपछि त्यही अनुसारको तपाईँको डिमान्डेड आइटमहरू यहाँ रेडी हुनेछ, यो पनि जानकारी दिन चाहे। के छ हाम्रो झरना ग्रिल उद्योगको व्यापार चाडपर्व विशेष हुँदाखेरि कतिको लागिरहेको छ?
ठिकै छ व्यापार, अब त्यति साह्रै बेसर चर्केर पनि छैन, ठिकै मिडियम छ।
हजुर, राम्रै छ व्यापार भन्नुभएको छ। तर मैले चाहिँ तपाईँहरूलाई सधैँ म यो बाटो अपडाउन गरिरहँदा पनि सधैँ असिना र पसिना खाना खाने टाइम पनि मिलेको छैन होला जस्तो स्थितिमा देख्छु नि, के छ?
त्यो त भइहाल्छ, अब गर्मी छ होइन, भर्खर त जाडो लागेको छ, काम गर्दाखेरि पसिना त आइहाल्छ। ठिकै छ, हामी यो काम गरेर हामी खुसी छौँ होइन।
ए भनेपछि आफ्नो व्यवसाय आफै गरेर हामी एकदम खुसी छौँ भन्नुभएको छ हामीलाई। हेर्नुहोस् है दर्शक, पछाडिबाट एउटा हामीलाई डगले अट्याक गर्नको लागि एकदम डिस्टर्ब गरिरहेको छ। अडियो राम्रो क्लियर नजाला, यसमा चाहिँ क्षमा प्राप्ति गर्न चाहन्छौँ, अडियो अलिक क्लियर आएको नभएको कारण। पछाडिबाट कसैको घरबाट हामीलाई डगले अट्याक गर्नको लागि डिस्टर्ब गरिरहेको छ। यसमा चाहिँ राम्रो अडियो मात्र सुनिदिनु होला। र बाटोको गाडीको आवजावतले गर्दा पनि हाम्रो भिडियो तपाईँहरूको कान समक्ष राम्रोसम्म नपुगेको हुनसक्छ, यसमा पनि पुनः फेरि क्षमा याचना गर्न चाहन्छु। र तपाईँ अहिले कार्यव्यस्तता के कामको लागि चितवन जानुभएको थियो?
ए म यो सामान झार्न भनेर गएको हो, सामान हेरेर आएको, भोलि झार्ने हो।
ए भनेपछि यहाँ कस्तो कस्तो डिमान्डेड कार्यक्रम जस्तो गुड्सहरू वस्तुहरू होइन, कस्तो खालको माग भएको सामानहरू यहाँ तपाईँहरूले बनाइदिनुहुन्छ, के के बनाउनुहुन्छ यहाँ चाहिँ?
हामीले यो फलाम सम्बन्धी सबै बनाइन्छ, सटर, ग्रिल, ट्रसहरू, भर्याङहरू, रेलिङ, कुर्ची, टेबल, अब ओदान सोदान, चुलो बाल्ने सबै थोक बन्छ फलामको।
ए भनेपछि हेर्नुहोस् है, यहाँ समस्त चिज फलामको चिजहरू सबै तपाईँहरूले डिमान्ड गरे अनुसारको सबै चिज पाइन्छ। तपाईँहरूलाई मैले अगाडि पनि जानकारी दिइसकेकी थिएँ, विशेष प्रमुख मूलसँगै मैले सोधिसकेकी छु, तपाईँहरूलाई पनि जानकारी पाइसक्नु भएको छ। हुन्छ, हाम्रो यो देवचुली टेलिभिजनको कार्यक्रम विशेषमा तपाईँले फेरि अन्तिम अन्तिम चरणमा आएर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। अब भने तपाईँहरू धन्दा नमान्नुहोस्, कहाँनिर होला भनेर अप्ठ्यारो पनि नमानिदिनु होला। हाम्रो कावासोती थाना चोकबाट सिधै रोड कतै पनि घुमफिर नगरिकन सिधै आइसकेपछि उहाँहरूले चाहिँ हाई हेलो यहाँ हो झरना ग्रिल उद्योग भनेर उहाँहरूले तपाईँहरूलाई welcome गर्नुहुनेछ भन्दै अहिलेको कार्यक्रमबाट भने म राशि रिजाल कलाकार तथा कार्यक्रम प्रस्तुता बिदा हुन चाहन्छु। नमस्ते, बाई। नमस्ते दर्शक भगवानहरू, अहिले फेरि म छुट्टै व्यवसायतिर आइसकेकी छु। म थाना चोकबाट भित्र लोकतन्त्र चोकमा रहेको तपाईँहरूले अहिले पछाडि बोर्डबाट पनि देखिसक्नु भएको छ। एकचोटि हेरिदिनुहोस् त, गोविन्द राइस आयल मिल नजिकमा आइपुगेकी छु। यहाँ विभिन्न हाम्रो कामदारहरूले काम गरिरहनु भएको छ, त्यो पनि तपाईँहरूले अहिले देख्नुहुन्छ, तपाईँहरूलाई देखाउनेछु। र अहिले म यहाँनिर आइपुगेको छु। यहाँको व्यवसाय सँगसँगै अहिले पहिल्यैबाट व्यवसाय सुचारू गर्नुभएका हाम्रो प्रोप्राइटर श्रीसँग मैले तपाईँहरूसँग कुराकानी गर्नेछु। ल आउनुहोस्, अबको क्रममा भने यहाँ जाँदैछौँ हामी। नमस्ते, कार्यक्रम विशेषमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले म गोविन्द राइस आयल मिलमा आइपुगेकी छु। यहाँ हामीसँग विपन भुर्तेल हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवचुली टेलिभिजनको चाडपर्व विशेष कार्यक्रममा स्वागत छ तपाईँलाई।
स्वागत छ, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु, आरामै छु, सकुशलै।
भनेपछि व्यवसाय एकदम छापाछाप तरिकाले लगाइरहेको छ। यहाँ उपस्थित हुने या यहाँ घर नजिक हुने सम्पूर्ण ग्राहकहरूको लागि तपाईँहरूले सेवा सुविधा दिइरहनु भएको छ। यो सेवा सुविधा दिन लागेको समय चाहिँ कति भयो, कति सालमा स्थापना भयो यहाँ?
मेरो यहाँ स्थापना चाहिँ लगभग भएको 4 वर्ष भइसक्यो। अहिले चाहिँ
ए 4 वर्ष भइसक्यो।
सेवा दिन थालिरहेको छु।
ए कहाँ कुन कुन क्षेत्रसम्मको लागि दिन सक्नुहुन्छ?
4 वर्ष मेरो यहाँदेखि लगभग त्यो लगभग औषधि भए चाहिँ हुन्छ। चामलहरू चाहिँ अब यहाँ सामान्य कुटानी पिसानी चाहिँ बिपी चोकदेखि लिएर माथि घाँटी चोक, सयपत्री चोक, यो बेल्टहरू सबै ठाउँको आउनुहुन्छ। तल बुढौली कुनादेखि आउनुहुन्छ।
तल बुढौली कुनादेखि कावासोतीकै ठाउँको नाम रहेको छ बुढौली कुना भन्ने, अनि यहाँदेखिको सम्पूर्ण ग्राहकहरूको लागि म सन्तुष्टि दिन सकेको छु, हाम्रो यो मिलले सन्तुष्टि दिन सकेको छ भन्नुभएको छ। चाडपर्व विशेषमा अलि धेरै अब अहिले त प्रायः जसो गाउँघरतिर प्राय अब रोटीहरू पकाउनको लागि घरतिरैको जाँतोमा पिसेर रोटीहरू पकाइन्थ्यो, आजभोलि त मिलतिरको चलन रहेको छ, त्यसको लागि पनि विशेष विशेष भिड होला होइन। त्यसमा चाडपर्वले के कस्तो एउटा भन्छ नि सकारात्मक प्रभाव पारिरहेको हुन्छ चाडपर्वले, के छ यो भनाइलाई चाहिँ समर्थन हुनुहुन्छ?
यो सबै ठिकै छ। अहिले चाहिँ कस्तो भइसक्यो भने मान्छेहरू अलिकति चेन्ज हुने क्रम पनि छ। त्यो सँगसँगै अहिले यो अशुद्ध तेलले गर्दाखेरि मान्छेलाई धेरै समस्या परेको भयो। अहिले तेल चाहिँ म्याक्सिमम् धेरैजनाले तोरीकै तेल खान खोजिराख्नु भएको छ। त्यो चाहिँ मलाई पुऱ्याउन पनि अहिले मुस्किल परिरहेको छ। जो सेवा सुविधा दिइरहेको छु, अब सक्दो दिने कोसिस गर्दैछु।
ए भनेपछि तपाईँहरूले यहीँबाट पनि तपाईँहरू कहाँ आएको तोरी त पेलाइदिनुहुन्छ नै, तर यहीँबाट पनि तेल बेच्ने गर्नुभएको छ?
हजुर, अब तोरी ल्याएर आयो, किसानहरूबाट तोरी खरिदेर ल्याएर हामीले तेल पनि दिने गरिन्छ।
ए प्रति लिटर तोरीको तेल कसरी बेच्ने गर्नुभएको छ?
अहिले पहिला चाहिँ मैले 270 थियो, अहिले चाहिँ 250मा, त्यो चाडपर्वको बेला भनेर 250मा दिइराखेको छु।
ए भनेपछि हेर्नुहोस् है, चाडपर्वको लागि पनि छुट गर्नुभएको रहेछ। 270मा बेच्ने तोरीको तेल 250मा अहिले बिक्री भइरहेको छ, निकै नै धमाधम तरिकाले बिक्री भइरहेको छ भन्नुभएको छ। यी तेलहरूमध्ये सबैभन्दा उत्कृष्ट शुद्ध खानुको लागि कुन तेललाई लिनुहुन्छ?
मैले त अब यहाँ तोरीको तेल मात्रै बेचिराखेको छु, अरू कुनै पनि बेचेको छैन। अब अरू चाहिँ मलाई आफूलाई चाहिँ अब विश्वास खासै धेरै लाग्दैन, अब के कसो हुन्छ, अरू पनि राम्रै आयो होला आउन त बजारमा, तर म आफूलाई चाहिँ आफ्नै आँखा अगाडि पेलेको चाहिँ एकदम सही लाग्छ।
हजुर। ए भनेपछि तोरीको तेल मात्र मैले बेच्ने गरेको छु, यसैलाई म सन्तुष्टि छु, अब यही नै शुद्ध लाग्छ भनेर हामीलाई जानकारी दिनुभएको छ। यो चाडपर्व विशेषमा होइन, अरू समयमा भन्दा यो समयमा विशेष विशेष रौनक हुन्छ। चाडपर्वको बेला त व्यापार भइहाल्यो, यसभन्दा अगाडि कतिको व्यापार हुने गर्छ हाम्रो यहाँ?
मेरो लगभग सधैँ 12 महिना उस्तै उस्तै हुन्छ व्यापार चाहिँ। त्यही चाडबाडको बेलामा अलिकति बढी हुन्छ, त्यो स्वाभाविकै हो, त्यो सबै ठाउँमा यो सबै कुरा बढी हुने चाहिँ भइहाल्यो, त्यो सामान्य कुरा भयो। नै भने सदाबहार उस्तै हो मेरो व्यापार चाहिँ।
ए भनेपछि यहाँ हाम्रो कर्मचारी कतिजना हुनुहुन्छ?
चाहिँ अहिले यहाँ थायी हिसाबमा बस्ने चाहिँ दुईजना हुनुहुन्छ,
भनेपछि यहीँ बस्न खान यहीँ नै गरेर राख्नु भएको छ। कहाँ कहाँबाट आउनु भएको छ कर्मचारी?
एकजना चाहिँ तनहुँको हुनुहुन्छ, एकजना चाहिँ यहीँ कावासोती 4 हसौडाको।
ए भनेपछि कर्मचारी हाम्रो यहाँ मिलको लागि दुईजना हुनुहुँदो रहेछ, एउटा तनहुँ जिल्लाबाट र अर्को कावासोती यही नवलपुर जिल्लाकै हुनुहुन्छ भनेर हामीलाई जानकारी दिनुभएको छ, सुनि पनि सक्नु भएको छ। अन्त्यमा देवचुली टेलिभिजन हेरेर बस्ने दर्शक भगवानहरूको लागि के भन्न चाहनुहुन्छ आफ्नो व्यक्तिगत र परिवारको तर्फबाट?
अब अहिले मैले आफ्नो ग्राहक महानुभावहरूलाई अब हजुर स्वस्थ हुनुहोस्, सबभन्दा मुख्य कुरो त्यही नै हो, म त्यसकै कामना गर्न चाहन्छु।
अनि चाडपर्व विशेषको शुभकामना।
चाडपर्व विशेष त अब आफू जे जस्तो सकिन्छ त्यस्तै हिसाबले मनाउनु होला, अरूको देखासुखी नगर्नु होला। अहिले त्यो परम्परा नि म्याक्सिमम् बढिरहेको छ, अरूको हेर्ने होइन, आफ्नो जे छ त्यसैमा मनाउन सक्यो भने यसैमै खुसी भइन्छ, यही चाहिँ भन्न चाहन्छु।
हुन्छ, तपाईँसँगको यो मिठो कुराकानी सँगसँगै हामी छुट्टिन चाहन्छौँ। धन्यवाद।
हजुर धन्यवाद, नमस्ते।
दर्शक भगवान, अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ थाना चोकबाट भित्रपट्टि हामी पञ्चकन्या चोक र लोकतन्त्र चोक हुँदै तिनवटा व्यवसायीसँगको मिठो कुराकानी जोड्यौँ। पञ्चकन्या चोकमा प्रसिद्ध दुध डेरीसँगको कुराकानी जोड्यौँ भने हामी लोकतन्त्र चोकमा झरना ग्रिल उद्योग र लोकतन्त्र चोकमै रहेको अहिले हामीले गोविन्द राइस आयल मिल नजिक तपाईँहरूसँग विपन भुर्तेलसँगको मिठो कुराकानी जोडिसकेका छौँ। व्यवसाय स्थापना गरिसकेपछि नेपालमै हुने सम्भावनाहरूको बारेमा तपाईँहरूले जानकारी लिइसक्नु भएको छ। यस्तै मिठा मिठा कुराकानी र व्यवसाय अहिले चाडपर्व विशेषले व्यवसायलाई कतिको प्रभाव पारेको, सकारात्मक या नकारात्मक, यो दुवै पक्षको कुराकानी फेरि आगामी दिनमा तपाईँहरूलाई लिएर आउने बाचा गर्दै अहिलेको लागि भने म कलाकार तथा कार्यक्रम प्रस्तोता राशि रिजाल, साथमा छायाङ्कनमा यो बेलासम्मको लागि छायाङ्कनमा मलाई साथ दिइरहनु भएको अर्जुन दर्लामीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। धन्यवाद। हामी गर्दैछौँ तपाईँका कुरा अनि हुन्छन् व्यवसायिक सपना पुरा। रोडदेखि करोडसम्म तपाईँका व्यावसायिक आँगनहरूमा हामी आउँदैछौँ। कार्यक्रम दसैँ तिहार विशेष प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे मात्र देवचुली टेलिभिजनमा हेर्न नभुल्नुहोला।